अब यहाँले गीत सुन्नुभएको जस्तै यो मकैबारी दरेम दरेम हरे काँक्रा करेम करेम भनेको थियो कि यसरी चट्ट।
देखाइदिनु यस्तो राम्रो हरियाली।
मेवा पनि आउँछ, मेवा पनि तोडिदिन्छु मैले।
ल।
काँक्रा पछाडि चाहिँ काँक्राको झालो मिठो छ। ल हेलो नमस्ते, आज चाहिँ म यसो थोरै तरकारी बारीतिर आएको छु।
My God.
अनि यहाँ चाहिँ चट्ट लगाएर मेवाको मकै, हरियो मकैहरू, सिमीहरू, तरकारीहरू एकदम स्पेसल किसिमको भइरहेको छ। त्यही भएर म चाहिँ यहाँ आज लोकल तरकारीहरू हेरेर एकदम धेरै स्वाद लिन आतुर अवस्थामा छु। यहाँ चट्ट लगाएर हाम्रो पुरानो ठाउँ हो यो चाहिँ, एकदम गजब तरिकाले यहाँ बसेर यहाँबाट पनि जस फेवातालको छेउ हुँदै यो लेक साइड एरिया हो। यहाँ पनि चट्ट लगाएर सबै कुराको त्यहाँ ठुल्ठुलो भ्यू पोइन्टहरू जस्तो ठुल्ठुलो फाइभ स्टार रेस्टुरेन्टहरू बन्दैछ अहिले देख्दै यहाँहरूले देख्दै गर्नुभएको चाहिँ। त्योभन्दा यतापट्टि पनि हाउसिङ बन्दैछ, नयाँ घरहरू बन्दैछ। यता पारी मेखलाङ डाँडा भन्ने ठाउँ हो। यता पारी पारी हेर्ने हो भने यस्तो किसिमको राम्रो भ्यू पोइन्टहरू देखिन्छ। र एकदम यहाँ चाहिँ केरा पनि लगातार पक्रिँदै गइरहेको छ। अनि यहाँ चाहिँ अहिले चाहिँ अलि सुकेको जस्तो देखिनुको कारण चाहिँ पहिला डढेलो लगाइदिएकोले होला सायद हुन चाहिँ। त्यसो भएको कारणले यता चाहिँ जङ्गल पुरै चिलाउने बारी, मकैबारी। यहाँ चाहिँ बन्सो भैँसी बाख्राहरूको लागि यता पुरै यो जङ्गलै जङ्गल हो। यो जङ्गल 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 हुँदै माथिसम्म पुगेर आएको म चाहिँ। यसको लागि चाहिँ जस गाउँघरमा घुम्ने फ्रेस मुड बनाउनको लागि एकदमै उचित भएको ठाउँ हो। र हामीलाई जस बेला बखतमा यस्तो ठाउँमा घुम्ने, बेला बखतमा यस्तो ठाउँमा हिँड्ने गरिराख्यो भने चाहिँ माइन्डहरू पनि फ्रेस हुने भएको कारणले गर्दा हामी सबैजनाले जस गाउँघरको स्वाद रमाइलो हेर्दाखेरि बजार भए पनि यो चाहिँ यहाँबाट चाहिँ गाउँघर जस्तै देखिन्छ। यहाँबाट ऊ पारी त्यो चाहिँ स्तूपा पनि देखिन्छ, यहाँहरू देख्नुभयो होला, हल्का स्तूपाको फोटो पनि देखिन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ तल अहिले प्लटिङ गरेर यहाँ चाहिँ पहिला सबै बाँझो थियो, अहिले चाहिँ सबै प्लटिङ गरेर धमाधम बेचेर कोही घरहरू पनि निर्माण भइरहेको रहेछ यहाँनिर। त्यसो भएर अब यहाँ के कस्तो छ त्यो त मलाई थाहा छैन, तर यहाँ घरहरू धमाधम बन्दै गरेको कारणले गर्दाखेरि यहाँदेखि माथिसम्म जङ्गल जाने बाटो पनि छ है साथीहरू। ल बिस्तारै बिस्तारै यहाँहरूलाई सबै कुराहरूको भिडियो देखाउनेछु। मैले पनि अब छोटो भिडियो बनाउने प्रयास कोसिस गरेको छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर अगाडि बढाउनको निम्ति र बढ्नको निम्ति सहयोग गरिदिनु होला। र म पनि यहाँहरूलाई सहयोग गरिदिनेछु र सहयोग गर्नेछु र सहयोग गर्ने बाचा पनि गर्न चाहन्छु। धन्यवाद। ल है गाइस, अब यहाँबाट तरकारी बारी मात्र देखाइएन कि तरकारी बारीमा भएको मेवा समेत मेवा चोर्दैछु म चाहिँ। मेवा चोर्नु आएको है, यस्तो जङ्गलमा हेर्नु है मेवा चोर्नु। मेवा चोर्नु आएको, मेवा टिपेको हेर्नु है, कस्तो मेवा झरेन जस्तो छ है, मेवा झरेन है साथीहरू, मेवा झरेन। मेवा झऱ्यो साथीहरू। यस्तो गरेर मेवाको दानै मेवालाई चोरियो चट्ट लगाएर। यस्तो गरेर काँक्रा पनि छ, काँक्रा नै टिपेर आउँछु कि यस्तो दामी देखेको छ है भिडियो चाहिँ। यस्तो दामी मेवा हेर्नु त। मेवा यहाँ केरा पनि छ है साथीहरू, यस्तो घेरा छ, पछि केरा निकाल्छु। बारीमा चाहिँ काँक्रा पनि छ, अहिले काँक्रा झऱ्यो काँक्रा निकाल्नु झालीमा लिनुपर्छ यस्तो ठाउँको यस्तो लोकल काँक्राको यो बारी सबै काँक्रै काँक्रा हेर्नुहोस् त, यस्तो स्पेसल फलाएको छ काँक्राको ठाउँ लगाएर। ल यहाँ चाहिँ यो चाहिँ घिरौँला होइन, घिरौँला सँगसँगै चट्ट काँक्रा बारीमा काँक्रै काँक्रा फलिरहेको छ। लोकल काँक्रा खानको लागि सम्पर्क गर्नु होला है साथीभाइहरू। ल स्पेसल लोकल काँक्रा यस्तो दामी देखेको छ हेर्नु।
चट्ट लाएर लोकल काँक्राको साथमा, लोकल तरकारीको साथमा, त्यति मात्र नभएर यहाँ टक्क लोकल कुखुरा पनि रहेछ है यता चाहिँ। यस स्पेसल चिजहरू चाहिँ स्पेसल ठाउँमा मात्रै पाइन्छ। ल अघि मैले चाहिँ काँक्रा चोरेर खान्छु भने ती काँक्रा मैले टिप्न सफल भइसकेको छु। अब यहाँले गीत सुन्नुभयो जस्तै यो मकैबारी दरेम दरेम हरे काँक्रा करेम करेम भन्ने थियो कि चट्ट यहाँ।
है म्याउ पनि देखाइदिँदै यस्तो राम्रो अर्ग्यानिक।
यहाँ पनि आउँछ, यहाँ पनि चोरिदिन्छु मैले। काँक्रा पछाडिको चाहिँ काँक्रा झालो। अब यसो के गर्नु त भन्दा चोरी खाना पल्टेको ढाडे बिरालो भने जस्तो हो कि चट्ट। मिठो छ। ल ल गाइज, फाइनली मैले चाहिँ सिमीहरू सबै काँक्राहरू यता प्याक गरिसकेपछि यता चाहिँ झोला र बोरा प्याक गर्छु। अब यहाँबाट म लाग्दैछु घर गएर सबै यहाँहरूलाई भिडियो बनाएर देखाउँछु है त। ल है, फाइनली लिएर आएको यो तरकारी बारीमा देखाएका लोकल सिमी, काँक्रा, मेवा, गुन्द्रुक अनि यहाँ जङ्गलको अर्गानिक निगुरो पनि आइसकेको छ। यस्तो खानेकुराहरू चाहिँ खानुपर्छ साथीहरू, एकदम बलियो फ्रेस, आयु पनि बढ्छ। ल है साथीहरू, यहाँ यो को हो यस्तो चोर्ने, हात लामो लामो गरेर चोर्ने मान्छे को होला पत्ता लगाएर हेर्नुहोस् है साथीहरू।